इतिहास यही हो र मलाई थाहा छ, यो हाम्रो छिमेकी मुलुक भारतलाई पनि थाहा छ, उसलाई हाम्रो मुलुकको इतिहास पनि थाहा छ र आफ्नो मुलुकको इतिहास पनि थाहा छ। भलै हामी जनसङ्ख्याले सानो छौँ, हामी भूगोलले सानो छौँ, तर हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो त्यो ठाडो शिर कहिल्यै सानो भएन र हामी कसैको अगाडि झुक्न परेन। तर भारतको इतिहासलाई हामीले हेर्ने हो भने उसले स्वतन्त्रता दिवस मनाउँछ र पटक पटक ब्रिटिस साम्राज्यवाद लगायत धेरै देशको पराधीन भएर बस्नु पर्यो र भर्खरै स्वतन्त्र भएको धेरै वर्ष भएको छैन, केही वर्ष मात्रै भएको छ, केही दशक मात्रै भएको छ। र उसले बुझ्नु पर्थ्यो आफ्नो देशको राष्ट्रिय स्वाधीनताको महत्त्व र मतलब कति हुन्छ, त्यसको अर्थ कति हुन्छ भन्ने कुरा भारतले बुझ्नुपर्छ, भारतले बुझ्नु पर्थ्यो। हाम्रो भनाइ, हाम्रो चाहना यो। तर उसले आज हेपा प्रवृत्तिले विस्तारवादी नीतिका आधारमा जसरी नेपालमाथि थिचोमिचो गर्ने काम गरिरहेको छ, सीमा अतिक्रमण गर्ने काम गरिरहेको छ, यो किमार्थ पनि नेपाली विद्यार्थीहरूलाई, राष्ट्रभक्त, देशभक्त नेपाली जनताहरूलाई किमार्थ पनि मान्य हुनेवाला छैन। र एकपटक मैले अस्ति पनि अनिरासुरको विरोध कार्यक्रममा भनेको थिएँ कि हाम्रा पुर्खाहरूको, हाम्रा गोर्खाहरूको इतिहास एकपटक सम्झे हुन्छ। त्यही भएर नै आज नेपाली गोर्खाहरूलाई भारतको इतिहासको सीमा, भारतको सीमाको रक्षा गर्नका निमित्त नेपालका गोर्खाहरूलाई भारतीय आर्मीमा भर्ना गर्ने गरेको छ भारतले। र उसले हेरे हुन्छ नेपाली वीरहरू, नेपाली युवाहरू, नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्मितालाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू, जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्, त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ, ठुलो क्षति बेहोर्नु पर्नेछ। मैले यति भनिरहँदा मैले भारतलाई हेप्न खोजेको होइन, हामी अरूलाई हेप्दैनौँ पनि र हामीलाई हेपेको पनि सहँदैनौँ। हामी भारतको राष्ट्रिय स्वाधीनताको सम्मान गर्छौँ, हामी भारतको सार्वभौमसत्ताको सम्मान गर्छौँ। मैले साथीहरूका बिचमा पटक पटक भनिरहेको छु कि सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हाम्रो सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, सामाजिक हिसाबले अत्यन्तै निकटको, नजिकको छिमेकी देश। हाम्रो धेरै लामो समयदेखि, धेरै अगाडिदेखिको हाम्रो भाइचारा सम्बन्ध छ, हाम्रो कूटनीतिक सम्बन्ध छ र हामी यसलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ सम्मानजनक ढङ्गले, दुई देशको राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै, राष्ट्रिय स्वाभिमानको सम्मान गर्दै हामी भारतको पनि राष्ट्रिय स्वाधीनताको सम्मान गर्न चाहन्छौँ र हाम्रो सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ। तर भारतले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? पटक पटक आफ्ना सेना सैन्य बलमा थिचोमिचो गर्ने उद्देश्यले हाम्रा सीमाहरू अतिक्रमण गर्ने, यहाँहरूलाई थाहा छ भारतसँग जोडिएका 26वटा जिल्लाको सिमाना मध्ये, सिमाना जोडिएका 26वटा जिल्लामध्ये 23वटा जिल्लामा भारतले सीमा अतिक्रमण गरेको छ। 23वटा जिल्लाको 71 ठाउँमा भारतले सीमा अतिक्रमण गरेको छ। यो हामीलाई किमार्थ पनि सहने सही हुँदैन, किमार्थ पनि मान्य हुँदैन। ताप्लेजुङदेखि दार्चुलासम्म गरिएका यस सीमा अतिक्रमणको हामी घोर विरोध गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ भारतीय विस्तारवादले नेपालका सीमाहरूमा अतिक्रमण गर्ने कुरा, नेपाली भूमिमाथि थिचोमिचो गर्ने काम अविलम्ब बन्द गर्नुपर्छ र एउटा असल छिमेकीका हैसियतले हामीलाई त्यो किसिमले व्यवहार गर्नुपर्छ र यो किसिमले अगाडि बढ्नुपर्छ। यदि पटक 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 यो थिचोमिचो कायम गर्ने हो, सीमा अतिक्रमण गर्न कायम राख्ने हो भने हामीले अब भारतसँगको सम्बन्धका आधारमा बारेमा पनि सोच्नुपर्ने हुन्छ। हामीले अन्तर्राष्ट्रिय अदालतमा जानुपर्दछ। हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर हाम्रो देशको सीमाको रक्षा गर्ने काममा हामी अगाडि बढ्नुपर्छ। हामीलाई थाहा छ हामी भारतसँग सैन्य बलका आधारमा हामी लड्न चाहँदैनौँ। हामी कुनै पनि देशहरूसँग हामी सैन्य बलका आधारमा लड्न चाहँदैनौँ, न छिमेकी राष्ट्र चीनसँग हामी त्यस्तो खालको लडाइँ गर्न चाहन्छौँ, न भारतसँग लड्न चाहन्छौँ, न कुनै पनि देशसँग हामी लड्न चाहन्छौँ। हामीले चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गरिरहेका छौँ। त्यसो भएको हुनाले हामी सबैको राष्ट्रिय स्वाधीनताको, सार्वभौमसत्ताको सम्मान गर्छौँ र हामी सबैबाट पनि त्यही किसिमको अपेक्षा गर्छौँ। तर भारतबाट हामीले त्यो प्रकारको व्यवहार हामीले पाउन सकिरहेका छैनौँ। भारतबाट हामीले त्यस्तो खालको चाहिने काम हामीले देख्न सकिरहेका छैनौँ। पटक पटक हामीमाथि थिचोमिचो गर्ने काम भएको छ। त्यसैले हामी भन्न चाहन्छौँ, यो भारतीय राजदूतावासको अगाडि आएर मन्जिल पुरीको कान सुन्ने गरी, मन्जिल पुरीले, भारतीय राजदूत मन्जिल पुरीले कान सुन्ने गरी हामी भन्न चाहन्छौँ, अविलम्ब तपाईँ मन्जिल पुरीजी, महामहिम मन्जिल पुरीजी, तपाईँ अविलम्ब तपाईँको सरकारका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई भनिदिनुहोस् कि नेपालमा कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो भन्ने त्यहाँका युवा विद्यार्थीहरू, राष्ट्रप्रेमी प्रगतिशील युवा विद्यार्थीहरूको सशक्त आवाज छ। र यदि यो आवाज हामीले समयमै सुनेनौँ भने आज भारतले थाहा पाएको होला, भारतले त्यो कुरा अनुभूति गरिरहेको होला, उसको छिमेकी राष्ट्र कोहीसँग पनि राम्रो सम्बन्ध छैन। भारतबाट पाकिस्तान छुट्यो, बङ्गलादेश छुट्यो र उसले आज भारतमा पनि यस्ता खालका धेरै व्यवहारहरू बेहोरिरहनु परेको छ, यस्ता खालका धेरै आन्दोलनहरू बेहोरिरहनु परेको छ। र हामी कहिले पनि हामीले दार्जिलिङ हाम्रो हो भनेर हामीले भनेका छैनौँ, सिक्किम हाम्रो हो भनेर हामीले भनेका छैनौँ। ग्रेटर नेपालको नक्सा यहाँ हाम्रो अगाडि छ, पश्चिममा काँगडा टिस्टा हाम्रो हो भनेर अहिले हामीले भनेका छैनौँ। तर भारतले यो व्यवहार जारी राखे हामीले भन्नेछौँ कि दार्जिलिङ पनि हाम्रो हो, टिस्टा र काँगडा पनि हाम्रो हो, र त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्। जसरी यहाँहरूलाई थाहा छ कि 72 सालमा जब नेपाली जनताको सदियौँदेखिको चाहना आफ्नै हातबाट आफ्नै संविधान बनाउने र आफैले बनाएको संविधानबाट शासित हुने चाहना पुरा भएको बेलामा विश्वको सर्वोत्कृष्ट संविधान नेपालको संविधान सभाबाट घोषणा भएको बेलामा भारतले नेपालमाथि नाकाबन्दी थोपर्यो। भारतले नेपालमाथि नाकाबन्दी थोपेर नेपाली जनताहरूको जनजीवनलाई कष्टकर बनायो, अत्यन्तै अप्ठ्यारो बनायो। पटक पटक भारतले यो खालको व्यवहार गर्दै आएको थियो र तत्कालीन रूपमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति दिवंगत स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकार थियो र त्यो सरकारको प्रतिनिधित्व गर्दा तत्कालीन उप प्रधानमन्त्री प्रकाशमान सिंह युएनमा जानुभयो र भारतले गरेको त्यो नाकाबन्दीलाई नाकाबन्दी हो पनि भन्न सकेनन्। तर तुरुन्तै अहिलेका श्रद्धेय नेकपाका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो नाकाबन्दीको डटेर सामना गर्यो, त्यो नाकाबन्दी भन्यो र हामीले कुनै पनि भारतका सामु घुँडा टेकेन र भारत बाध्य भएर नेपालको सरकार सामु घुँडा टेकेर त्यो नाकाबन्दी खोल्न बाध्य भएको थियो। त्यस कारणले यो सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमाथि हामीलाई विश्वास छ कि कुनै पनि हालतमा नेपाली भूमि एक इन्च पनि यो सरकारले मिच्न दिने छैन। कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट हाम्रो भूमि माथिको अतिक्रमण र थिचोमिचोलाई फिर्ता गराउनेछ, बन्द गराउनेछ र त्यसका निमित्त सशक्त पहल लिनेछ। हाम्रो भावना, हाम्रो विश्वास यही हो। म यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसैले म नेपाल सरकारलाई अविलम्ब कूटनीतिक पहलका माध्यमबाट, कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट यो समस्याको समाधान गरेर कालापानीमा रहेको भारतीय सेनालाई तुरुन्त फिर्ता गराउने काम गर्नुपर्छ। त्यहाँका नेपाली जनताहरूलाई ठुलो सङ्कट भइरहेको छ। उहाँहरूले भनिरहेका छन्, म नेपाल सरकारको पनि कान खोलेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनताले भनिरहेका छन्, हामी नेपाली हौँ, हाम्रो नागरिकता नेपाली छ, हाम्रो लाल पूर्जा नेपाली छ, हामी नेपाली हुनुमा गर्व गर्छौँ भनेर त्यहाँको सीमाका नेपाली जनताहरूले भनिरहेका छन्। तर हामीलाई नेपाली हुनुको अनुभूति छैन। यहाँ भारतीय सेनाले, भारतीय सुरक्षा बलले थिचोमिचो गरिरहेका छन्, हामीलाई हेप्ने दबाउने काम गरिरहेका छन् भनिरहेका छन्। त्यसकारण म नेपाल सरकारलाई भन्न चाहन्छु, अविलम्ब ढिलो नगरिकन छिटोभन्दा छिटो भारतीय सेनालाई त्यो कालापानीबाट फिर्ता गराइनुपर्छ र नेपाली भूमिमा नेपाली सेनाहरू नेपालको सुरक्षा फौजलाई ल्याएर त्यहाँ तैनात गरिनुपर्दछ। यो माग म गर्न चाहन्छु। र मैले मैले हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्ति सुनेको थिएँ बैतडीमा कि हाम्रो भारतसँग अत्यन्तै नजिकको सम्बन्ध छ, नजिकको मित्रता हो, तर जतिसुकै नजिकको मित्रता भए पनि हामी हाम्रो भूमि एक इन्च पनि मिच्न दिन्नौँ भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको मैले सुनेको छु। म परराष्ट्र मन्त्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र परराष्ट्र मन्त्रालयको आधिकारिक धारणा पनि आइसकेको छ र जसमा नेपालको भूमि हो कालापानी, लिपुलेख र लिपियाधुरा जस्ता यी सीमाका जति भूमिहरू छन् यो नेपाली भूमि हो भनेर नेपाल सरकारले आफ्नो धारणा प्रष्ट पारेको छ। म यसको स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र सँगै आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई छिटोभन्दा छिटो त्यो इपिजीको भर्खरै इपिजीको त्यो प्रतिवेदन भारतीय प्रतिलाई भारतीय सरकारलाई बुझ्न लगाएर छिटोभन्दा छिटो वार्ता गरेर यो समस्या समाधान गरिनुपर्छ। तब मात्रै हाम्रो आन्दोलन रोकिन्छ, नत्र भने हामी नेपाली युवा विद्यार्थीहरूको, देशभक्त युवा विद्यार्थीहरूको, प्रगतिशील युवा विद्यार्थीहरूको यो आन्दोलन निरन्तर जारी रहनेछ। जति बेलासम्म कालापानीबाट भारतीय सेनाहरू फिर्ता जाँदैनन्। आवश्यकता पऱ्यो भने यहाँलाई थाहा छ अनुरासुको गर्विलो इतिहास एकपटक हेरे हुन्छ कि पटक पटक अनुरासुले कालापानीमा गएर खबरदारी गर्ने गरेको छ। अनुरासुले त्यहाँ पुगेर